चाड चाहिँ साह्रै राम्रो क्या। अब 10-15 दिन अगाडिदेखि खानामा। आहा, ह्याप्पी दिवाली। नमस्ते साथीहरू, आज लक्ष्मी पूजाको दिन सम्पूर्णलाई शुभकामना अर्पण गर्न चाहन्छु र च्यानलमा फेरि पनि एउटा भिडियो लिएर आएको छु। आज
ए बिर्सेछु।
कार्तिकको 26 गते, हिजो चाहिँ हामीले 25 गते गुरु पूर्णिमा महागुरु फाल्गुनन्दको जन्म जयन्ती मनायौँ। आज चाहिँ अब यो लक्ष्मी पूजाको दिन, तिहारको लक्ष्मी पूजा। अब हुन चाहिँ योपालि 2 दिन छ भन्दैछ लक्ष्मी पूजा चाहिँ, तर अब भोलि चाहिँ 2 बजीसम्म मात्रै यसको तिथिले चाहिँ भेट्छ भन्दैछ। त्यसैले आज हामी चाहिँ आजै मनाउँदैछौँ। साथीहरू भिडियो हेर्दै गर्नुहोला। च्यानलमा स्वागत छ, युट्युब च्यानल मेरीगोल्ड लाभुङमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अब हामी चाहिँ छोरीहरूसँग फुल टिपेर, यो सयपत्री फुल टिपेर माला उन्दैछौँ। अनि माला उनेर अब यो सम्पूर्ण झ्याल ढोकामा चाहिँ लाइँदैन कि मूल ढोकामा लाउँछौँ हामी। यो फुलको साह्रै माया लाग्छ टिप्नु, अब फुल 2 दिनमा ओइलिएर गइहाल्छ, त्यसैले हामी मूल ढोकामा लाउँछौँ। अनि मूल ढोकामा लाएपछि चाहिँ अन्य फुल चाहिँ अब हामी लक्ष्मी पुज्ने ठाउँमा चाहिँ माला उनेर लाउँछौँ। अरू फुलहरू चाहिँ हामी यत्तिकै फुल्न दिइरहन्छौँ क्या साथीहरू, एकदम राम्रो छ। अब यो टिपेर, यो अहिले टिप्यो भने अब आज त रमाइलो होला, भोलिदेखि त अब यो घरै उजाड हुन्छ। त्यसैले यो फुल चाहिँ हामी टिप्दैनौँ, अलिक पर पर रहेको फुलहरू चाहिँ हामी टिप्छौँ। अब साथीहरूले पनि त्यसै गर्नुहुन्छ होला। कृपया फुललाई चाहिँ अब हुन त यो फुलको चाड भन्छ, आजैको लागि रोपिएको फुल हो, तैपनि अब अलिक चाहिँ 2-4 दिन घर सुन्दर देखिनको लागि चाहिँ केही बचाउनु पनि पर्ने हुन्छ। ल भिडियो हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ अब लक्ष्मी पूजाको निमित्त तयारीमा लाग्दैछौँ। अब छोरीहरूसँग हामी फुल टिप्न जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है साथीहरू। चाहिँ घरहरूलाई चाहिँ एकदम एकदम शुद्ध बनाउनु लागि हामीले यो धनतेरसको दिन किनेको जुन नुन हुन्छ त्यसले चाहिँ अब घर शुद्ध गर्नु भन्छ धनतेरसकै दिन। अनि आज पनि हामी थोरै त्यो नुन लगाएर चाहिँ अब यो सिमेन्टको घरहरू छ, यो घरहरू पोत्ने कामहरू गर्छौँ। अनि गोबर मलले यहाँ परको भान्साघर पनि हामी पोत्छौँ आज चाहिँ। अब यहाँ भित्र चाहिँ अब घर पोत्ने, यसलाई शुद्ध गर्ने कामहरू हुँदैछ कि आज चाहिँ अब लक्ष्मीको आगमन हुँदैछ घरमा। साथीहरू दर्शकवृन्द, हजुरहरूले पनि अब लक्ष्मीलाई घरमा चाहिँ बास गराउनुका निमित्त चाहिँ हजुरहरूले पनि घरलाई शुद्ध गर्नु हुँदै होला। हामी पनि यहाँ गर्दैछौँ। यसरी चाहिँ अब यो उल्टो पुस्नु भन्छ फेरि ढोकाबाट भित्र होइन,
यो चाहिँ सुल्टो।
ए सुल्टो, उल्टो त पछि यो शुभ कार्यमा चाहिँ ढोकाबाट भित्र पुस्दै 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 जानु भन्छ क्या साथीहरू। अब यसको पनि विधि विधान होला, हामीलाई चाहिँ त्यति थाहा छैन। हामी चाहिँ अब र पनि अब सुनेको भरमा देखेको भरमा हामी गर्छौँ। यो चाहिँ घर शुद्ध गर्ने कामहरू गर्दैछौँ है साथीहरू। हामी अहिले चाहिँ लगभग बिहानको 8 बजी नि, बिहान हामीले यो सम्पूर्ण यो आँगनहरू चाहिँ 9 बजिसक्यो बसी यो आँगनहरू सबै हामीले यो धोएको क्या आज सम्पूर्ण यो सबै सफा गरिसक्यौँ, गोबर पनि ल्याइसक्यौँ।
हजुर।
अनि एकजना छोरी चाहिँ भित्र खानपिन बनाउनु हुँदैछ, सानो छोरी र म चाहिँ अब जाउँ छोरी फुल टिप्न जाँदैछौँ है साथीहरू।
त्यो बाटो बारीको टिप्नु ल।
नजिकको त हामी टिप्दैनौँ, राख्नु पऱ्यो नि त घरमा होइन नि।
हजुर।
ल है साथीहरू भिडियो हेर्दै गर्नुहोस् है। अब आज चाहिँ रमाइलो ऊ चसुङमा पनि आइपुग्यो। चसुङमा फुल टिप्यो तिमीहरूले? टिपिसकेको? अब यहाँ टिपौँ न ल, अलिक पर। ए ल ल फुल टिप्नु, टिका पनि लाग्यो।
टिका लगाएछ हौ बिहानै होइन?
ए ल फुल टिप ल, ऊ यहाँ गएर दुईजनाले, ऊ यो टिप, हो यो टिप ल, ल दुईजना मिलेर फुल टिप।
कालो लाग्छ। कुन चाहिँ यो टिप्दा हुन्छ? त फुलै गरेर
ल साथीहरू, हामी चाहिँ यहाँ दुईजना छोरीहरू चाहिँ फुल टिप्नु हुँदैछ। मेरो एकजना चाहिँ यहाँ तल्लो घरको दाजुको छोरी चसोङमा, अनि अर्को चाहिँ मेरो छोरी कान्छी मेरीगोल्ड, दुईजना फुल टिप्नु हुँदैछ। यो बाख्रा पनि धेरै कराउँछ हौ, आज खोलिदिएको छैन होला कि।
डिस्टर्ब गर्छ अरे।
आहा, आज तिहारको दिन यस्तो रमाइलो चाड त कसैको पनि हुँदैन होला हौ, कुनै यो नेपालीहरूको मात्रै हो क्या यस्तो चाड चाहिँ। ठुल्ठुलो टिप है छोरी, दुईजनाले ठुल्ठुलो चाहिँ टिप ल। यहाँ चाहिँ अब सयपत्री फुल टिप्दैछौँ। यो बाख्रा कराएर डिस्टर्ब गऱ्यो साथीहरू, हजुरहरूको पनि बाख्राको आवाज आउँदै होला। यहाँ दुईजना चाहिँ फुल टिप्नु हुँदैछ। यहाँबाट देखिन्छ कति मजाको दुईजना। यो चेली माइतीको चाड क्या, यो संसारमा कहीँ नभएको हाम्रो देशमा मात्रै यसरी मनाइन्छ। चेलीहरूले माइतीलाई चाहिँ माला लगाइदिएर होइन चाहिँ पूजन गर्ने, माइतीहरूले चाहिँ चेलीहरूलाई ढोक गरेर चाहिँ चेली माइतीको एउटा पवित्र चाड हो तिहार। त्यो सँगसँगै अब धनहरू होइन, धन सम्पत्ति खुसी उमङ्गले चाहिँ घरभित्र हुलाउने यो चाड, त्यसैले पनि एकदम महत्त्वपूर्ण छ क्या। यो विशेष गरेर चाहिँ हिन्दूहरूको महान चाड हो। अब हामी चाहिँ किराँत हौँ, यो तैपनि अब यो चाडको महत्त्व छुट्टै छ र हामी चाहिँ अब मान्छौँ यो चाडलाई। तान न छोरी, ढल्केको ऊ ताने छोरी यता आऊ टिप्ने, यहाँ तिमी रातो। यहाँ एकजनाले टिप्दैछ, यता एकजनाले। साथीहरू अब यो टाढो टाढोको फुलहरू चाहिँ बाटोतिर रोपेको फुलहरू चाहिँ हामी टिप्छौँ क्या, यसरी टिप्नु हुँदैछ छोरीले फुल। कस्तो रमाइलो छ है साथीहरू, आजको मौसम पनि रमाइलो, घाम लागिरहेछ, किराको आवाजहरू आइरहेको छ, कस्तो सुन्दर छ क्या आजको माहौल। सम्पूर्णलाई शुभकामना है दिपावलीको। लक्ष्मीले सबैको घरमा बास गरून्, कसैको घरमा पनि दुःख पीडा रोदन क्रन्दन नहोस्। आजको दिन उपरान्त सबैको घरमा चाहिँ अब खुसियाली छाओस्, धन सम्पत्ति भित्रियोस् होइन, दुःख पीडा हरण भएर जाओस् भन्न चाहन्छु। मेरो युट्युब च्यानलको तर्फबाट, मेरीगोल्ड लाबुङको तर्फबाट शुभकामना है साथीहरू। हुन्छ छोरी, आज त नयाँ डोरी लाउनु पऱ्यो नि त, पोहोरकोले हुँदैन। लक्ष्मी मातालाई त नयाँ लाउनु पऱ्यो नि त, सालमा एकचोटि पूजा गरिन्छ। अब यहाँ चाहिँ हामी माला हुन्छौँ है साथीहरू। यहाँ दुईजना चाहिँ माला उन्नु व्यस्त छ क्या साथीहरू, एकदम व्यस्तै छोरीहरू। छोरीहरू भनेको छोरीहरू नै हो नि त हौ, कति काम गर्छ यार मेरो छोरीहरू दुईजना। ए अब अर्को सानो छोरी पनि आएको छ क्या आज।
सानो ठुलो सानो ठुलो गर्दै गरौँ, सानो ठुलो सानो ठुलो।
हजुर सानो ठुलो होइन, एक साइजको उन न ठुलो ढोकालाई चाहिँ ल, भित्र चाहिँ बरु सानो ठुलो भयो हुन्छ कि अहिले एक साइजको।
ए हुन्छ।
यहाँ माला उन्दैछ। अब हामी फेरि अलिक फुलले पुग्दैन, यहाँ फुल टिप्नु जाँदैछौँ है साथीहरू। यहाँ दुईजना चाहिँ माला उन्नु हुँदैछ, फुल धेरै चाहिने रहेछ क्या। अब हामी फुल टिप्नु जाँदैछौँ, हेर्दै गर्नुहोस् है। आज चाहिँ सयपत्री फुल टिपाइ हुँदैछ है साथीहरू। यस्तो माया लाग्दो फुल छ, अब नटिप्नु हुँदैन त, पल्लोमा पनि रहेछ है, मजाको मजाको फुलहरू छ। हेर्नु कस्तो दामी दामी फुलहरू छ। अब यो टिप्नै पर्छ आज, के गर्नु, आजकै लागि रोपेको। ल जाउँ, यति लैजाउँ, अहिले फेरि आउनुपर्छ। ल यति लैजाउँ, खोलिदिइहाल्ने। ल है साथी, हामी फुल टिपेर गयौँ है फेरि। फुल त काफी छ नि, टिप्नु माया लाग्छ।
विवेक त टिप न, मेरो यिनीहरू चाहिँ नटिप।
यिनीहरू त पर्दैन, यो त घर वरिपरिको त राखेको हो।
मलाई भन्नुपर्छ नि त लामो।
माला उनाइमा व्यस्त हुनुहुन्छ है हाम्रो लक्ष्मी।
घाट यसलाई पनि माला चाहियो नि है, लाएर अब यसलाई ठुलो कलसै बनाइन्छ क्या यसको पनि। आज अब दैलोहरूलाई चाहिँ रेडी भयो साथीहरू। यहाँ छोरीले चाहिँ गाग्रोहरूलाई उन्दैछ माला। हामी चाहिँ मूल ढोकामा माला लाउँदैछौँ साथीहरू।
कहाँ छ काँटी चाहिँ?
यो चाहिँ यो कोठामा चाहिँ हामी चाहिँ आफ्नो कुलथानहरू स्थापना गरेका छौँ। अनि यसो टिभीहरू हेर्नलाई एउटा रुम बनाएको छौँ। अनि यसो विश्राम गर्नलाई चाहिँ यता जान्छौँ हामी। अब यहाँ चाहिँ हाम्रो आमा छोरीले, तर अलिकति के भएर पातला पातला भयो त माला त, त्यसलाई मिलाउनु पर्छ। छोरीले बाङ्गो बाङ्गो हुने छ कि यसरी छोरी आमाले मिलाउँछ सक्दैन तिमी,
टिका लगाउँदा बराबर हुन्छ।
बराबरी हुनु पऱ्यो नि त, उता छोटो भयो त अन्त।
छोटो हो।
मिल्यो, ठिक्क बिचमा बनाऊ है। अब गाग्रोहरूलाई माला लगाइदिनुपर्छ। छोरी त्यो गाग्रोको माला ल्याऊ त एउटा। छोरीले गाग्रोलाई माला लगाइदिँदैछ, ल बाँधिदेऊ गाग्रोलाई माला। आज चाहिँ तामाको गाग्रो, यसलाई पनि माला।
मैले दुईटा फुल झिकेको थिएँ नि त। ए अन्त बिचमा ढङ्गै भयो। पानी छैन।
हाम्रो चाहिँ तिहारको प्रिपरेसन यस्तै छ है साथीहरू। आज चाहिँ लक्ष्मी पूजा गाग्रो। अब यहाँ चाहिँ हामी के पो गर्छौँ, कलश भेट्छौँ नि।
पानी
यसमा पर्दैन ठुलोलाई, सानो दुइटामा भर्छौँ त होइन। ल फुलको मालाहरू धमाधम लाइँदैछ। यो कुन लायो भित्र है,
यो पुङसाङलाई यो भित्रलाई पहिला पुङसाङमा लाउनुपर्छ नि।
ल भित्र लगाइदेऊ यता पहिला, ल त्यहाँ पनि लगाइँदैछ। यहाँ चाहिँ हाम्रो बाहिरी पूजा हुन्छ कि साथीहरू, यसलाई पुङसाम भनिन्छ। यहाँ चाहिँ अब कलश रेडी हुँदैछ ढोकाको लागि दुईटा तामाको। यो दुईटा तामाको लु लगाउ त, यो दुईटा तामामा मजाले का पानी लाएको
लगाएको
मजाको कलश भएको। यो एउटा अर्को अर्को रेडी छ हो त्यो। त्यस पछाडि यो गाग्रो, अनि यो चाहिँ बिचमा के यो कलश चाहिँ अहिले अब लक्ष्मी पूजने ठाउँमा राख्छौँ, त्यसको लागि पनि हुन्छ। ल हुन्छ हुन्छ, अहिले लम्ब्याउनुपर्छ डोरीमा गाँसेर नि हो, भएन तिमीले काका कुन कुन गर्यो गर्यो।
भएछ।
ल राखिदेऊ ठ्याक्कै ढोका अगाडि दुईवटा, छोरीले एकपट्टि राखिदेऊ। अब हामी यहाँ के पो रङ्गोली बनाउँछ भने छोरी, अब वायरिङ गर्नु पनि छ हौ कहिले आमा, आज त धेरै टाइम
म त यो उयो पो झिकौँ भन्दै थिएँ।
के चाहिँ।
यो
ल अब हामी यहाँ चाहिँ लक्ष्मी प्रवेश गर्ने द्वार सजी सजाउ गर्दैछौँ है साथीहरू। यो चाहिँ तामाको घाग्री दुईपट्टि,
आमामा कति गरम
यो दुईटा चाहिँ हामी भित्र लाँदैछौँ है साथीहरू। अब यहाँबाट हामी प्रवेश गर्छौँ, यहाँ गएर चाहिँ हो त्यहाँ माथि राख्दैछ छोरी त्यो चाहिँ। अब यहाँ माला उयो लाउनै बाँकी छ अलिकति, मेरो त कामै छ त बाँकी। दियो खै त धुयो
दियो ढुक्छ।
छैन, यहाँनिर राख्दैछौँ साथीहरू हामी चाहिँ। ल अब लगभग लगभग रेडी हुँदैछ। ल है साथीहरू, अब चाहिँ लगभग लगभग 4 बजेको छ दिनको। यहाँ छोरीहरू चाहिँ अब ठ्याक्कै यो लक्ष्मीको गृह प्रवेश हुने समय हुन लागेको सङ्केत दिलाउनको लागि यहाँनिर यो के पो बनाएको छोरी अहिले?
रङ्गोली।
ए रङ्गोली तयार गर्दैछ साथीहरू। अहिलेको नानीहरूले अब अनेक बनाउँछन् है।
यता भान्साघरतिर त पुगेन पनि रहेछ हौ टाइमरहरूले। ठिकै छ। ल अब सिक्किम खै,
भित्र ढुक्छ।
ल अब है, अब हामी भित्र लक्ष्मी पूजन सुरु गर्छौँ। मेरो छोरीहरू भित्र प्रवेश गरिसकेको छ। ल सिक्किम पनि यहाँ दुईजना तिनजना छोरीहरू, मेरो तिनजना छोरीहरू अनि एकजना हाम्रो जीवन सङ्गिनी गर्दा चारजना लक्ष्मीहरूले चाहिँ आज घरभित्र प्रवेश गर्दैछन्। अब म भित्र जाँदैछु है साथीहरू। अलिकति त्यहाँनिर हाम्रो यहाँ दीपहरू, यहाँ चाहिँ मेरो भित्रै यसरी चाहिँ हामीले आज लक्ष्मीको आगमनलाई चाहिँ यसरी स्वागत गर्दैछौँ साथीहरू। अब यो चाहिँ मेरो लक्ष्मी पूजा गर्ने ठाउँ, यहाँ चाहिँ पुरा लक्ष्मीको फोटोहरू राखेको छौँ हामीले। हामीले जाने जति चाहिँ आजको यो विधि त हामी त्यता जान्दैनौँ, अब सबै केटाकेटी केटाकेटी घरमा बाउ आमाहरू चाहिँ गार्जेन नभएको मान्छेहरू हो हामी चाहिँ।
गार्जेनै
अनि हुनु त हुनुहुन्छ तर अब टाढा हुनुहुन्छ सिकाउने यहाँ। ल साह्रै राम्रो। ल ल मैले टिका लाएर अब यहाँ दक्षिणा दिनु पऱ्यो नि त आज त छोरीहरूलाई, सबै लक्ष्मीहरू हुन्।
भयो। Thank you धेरै अलिक अग्लो भयो।
ल अब यहाँ टिका ग्रहण गर्दैछन् छोरीहरूले चाहिँ आमाबाट, अब म पनि अहिले लगाइदिन्छु।
एकचोटि सिकाइदिनु न।
ल पखान, यहाँ म दिदीले टिका लगाउनु हुँदैछ। ल जेठी
हुनु सधैँ यसरी माङ्गेर आउनु, अर्को साल पनि माङ्गे नभए पनि लक्ष्मी पूजाको दिन आउनु।
पनि टिका लगाउँदैछन् हाम्रो कान्छी छोरी।
दुईजनाहरूमा बाजेले आयो।
के मजाले के लाएर मुस्यो हौ नानी, मेरो टिकै अडिएन त हौ।
खै
यहाँ दक्षिणा दिएको यहाँ ल यहाँ दक्षिणा रातो रातो नोट पाए साथीहरू छोरीहरूले पाउँछ लक्ष्मीको।
अहिले भैलिनी खेल्दा अहिले भैलिनी खेल्दा फेरि पाउँछ। यो चाहिँ लक्ष्मी पूजेको ल।
ल अब यहाँ चाहिँ पालाहरू राखिँदैछ साथीहरू, थालमा ल्याउनु पर्थ्यो नि।
यो त
आज चाहिँ अब बत्तीको चाड हो छोरी, बिस्तारै ल्याउनुहोस् ल, घोप्टिन्छ है। त्यो चाहिँ पञ्चमुखी पाला हो। यताको ढोकाहरूमा पनि राख्नुपर्छ एक एकवटा दुई दुईवटा। आज प्रत्येक ढोका खुल्ला हुनुपर्छ।
मोमबत्ती लिएर आउँछु ल।
मोमबत्ती पनि बाल्ने
त्यो कता कता राख्ने राख्नु
बाबा मेरो दैलोमा राख्थेँ।
छोरी, छोरी छ हजुर। को झिलिमिली है साथीहरू, झिलिमिली झिलिमिली देउसी रे, बत्तीको झिलिमिली देउसी रे।
अब यो बालौँ न।
ल छोरीले अब त्यहाँ फेरि बत्ती बाल्नु हुँदैछ मुनि है, त्यहाँ यहाँ क्यान्डल बालिदिने।
हजुर।
ल सबैजना बत्ती ढोकामा दुई दुईवटा दुई दुईवटा छोरी, भान्साघरको ढोकामा यता र उता
आगोले ए हावाले खत्तम गर्यो।
हो। एकछिन बल्न देऊ न छोरी, अनि मजाले बलोस् त। हो।
म त्यहाँ ढोकाको अगाडि पनि राखिदिउँ। आज भान्साघरमा चाहिँ टाइमरै लाउन पाइएन नि। छोरी तेल घोप्टिन्छ, सिधा बनाउ थाहा। ल है साथीहरू, हामीले चाहिँ यसरी मनायौँ है। कता कता पटेका पड्केको आवाज आइरहेको छ। अब हामी पनि पड्काउँछौँ, हजुरहरू पनि रेडी हुनुहुन्छ होला। सुरु गरेँ है, कान्छी छोरी र अर्को दाजुको छोरी दुईजना। ल आहा, कति रमाइलो। ल है, चाडबाड भनेको त यी छोरी चेलीको लागि रहेछ नि त। आहा, ल ह्याप्पी दिवाली।
ह्याप्पी
ल है साथीहरू, यहीँ बल्दैछ अब त्यो चाहिँ।
याहु याहु याहु।
आहा, ह्याप्पी दिवाली। झिरझिरे बाल्दैछ क्या साथीहरूले, रमाइलो छ यी। आहा, सो ब्युटिफुल यार, कति सुन्दर आयो है। आहा, ल मान्छे भाग्र भाग भइसक्यो साथीहरू त्यहाँनिर। अब यहाँ चाहिँ पछार्दाखेरि हुने पटेका छ अरे कि साथीहरू, हेर्नु पड्किन्छ। लु त छोरीले ट्राई। खै अनि ए त्यसै लु पड्काउ। अँ अहिले चाहिँ पड्क्यो। अर्को पनि ल फुल पावरले पड्काउ, लु फुल पावरले। अँ ल है त दर्शकवृन्द, आजको अब यो भिडियो यस्तै यस्तै भयो। लक्ष्मी पूजाको रात हामीले चाहिँ पूजन गरिसक्यौँ। छोरीहरू पनि अब खानामा अथवा खाना खाइसकेर भैलेनी खेल्न जानेको सल्लाह छ उनीहरूको। मैले चाहिँ आजको भिडियोलाई यहीँ अन्त गरेँ। सम्पूर्णमा दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जो जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ, तपाईँहरूको निम्ति हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। दिपावलीको लक्ष्मीले हजुरको घरमा बास गरून्, सम्पूर्ण दुःख कष्ट हरण भएर जाओस्। तपाईँहरूको घरमा चाहिँ भएको भोक शोक डर भय चिन्ता क्रोध यी सबै चाहिँ आजबाट मुक्त भएर जाओस्, हरण भएर जाओस्, रोग हरण भएर जाओस्। लक्ष्मीले बास गरून्, तपाईँहरूको घरमा चाहिँ ऐश्वर्य झाँकी फैलिरहोस् भन्न चाहन्छु। र आजको सम्पूर्ण भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। भिडियो लामो भयो।